ऋणपत्र भनेको के हो? आइसिएफसी फाइनेन्सको ऋणपत्र भर्ने कि नभर्ने? आइसिएफसी फाइनेन्सले माघ 9 गतेदेखि 30 करोड रुपियाँको ऋणपत्र निष्कासन गरेको छ। आज म ऋणपत्र भनेको के हो, यसका फाइदा के के छन् र यसमा आवेदन दिने कि नदिने भन्ने बारेमा विस्तृत जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र बिजनेस पानालाई फलो पनि गर्नुहोला। ऋणपत्रलाई इङ्ग्लिसमा डिबेन्चर भनिन्छ। ऋणपत्र एक प्रकारको फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो, अर्थात् वित्तीय उपकरण हो, जसमा कम्पनीले ऋणपत्र भर्ने लगानीकर्तालाई निश्चित समयपछि सावा तथा ब्याज दिन्छ। यो भनेको फाइनेन्स कम्पनीले हामी लगानीकर्ताबाट ऋण लिए जस्तै हो। प्राय नेपालमा एक किता सेयरको 100 रुपियाँ कायम भए जस्तै ऋणपत्रको भने एक किताको 1000 रुपियाँ पर्छ। फाइनेन्सले 30 करोड रुपियाँ बराबरको 3 लाख किता ऋणपत्र निष्कासन गर्न लागेको हो। यो मध्ये कम्पनीले 1,80,000 किता अर्थात् 18 करोड रुपियाँ बराबरको ऋणपत्र आफ्नै तरिकाले आफूले चिने जानेको व्यक्ति तथा संस्थालाई बिक्री गर्छ। बाँकी रहेको 1,20,000 किता अर्थात् 12 करोड रुपियाँ बराबरको ऋणपत्रको लागि सर्वसाधारणले आवेदन दिन सक्छन्। यो ऋणपत्रमा आवेदन दिँदा कम्तीमा 25 किता भर्नुपर्छ र त्यसको लागि 25,000 रुपियाँ चाहिन्छ। अधिकतम भने 1,20,000 किता भर्नको लागि आवेदन दिन सकिन्छ। अब यसको फाइदातिर जाउँ है त। यो ऋणपत्र 7 वर्ष अवधिको हो, अर्थात् कम्पनीले 7 वर्षको लागि हामीसँग ऋण लिन लागेको हो। यसमा कम्पनीले वार्षिक 9% ब्याज दिन्छ। यदि तपाईँले 25,000 रुपियाँको ऋणपत्र भर्नुभयो र त्यति नै ऋणपत्र पाउनुभयो भने तपाईँले 25,000को 9% ब्याज पाउनुहुन्छ। ब्याज भने हरेक 6-6 महिनामा पाइन्छ। यो ऋणपत्र सेयर बजारमा लिस्टेड भएर अरू सेयर जस्तै कारोबार पनि हुन्छ। यसरी कारोबार हुँदा ऋणपत्रको मूल्य बढ्यो भने तपाईँले आफूलाई मन लागेको बेला बेचिदिन पनि सक्नुहुन्छ। यदि तपाईँले बिचमा ऋणपत्र बेच्नु भएन भने तपाईँलाई हरेक 6-6 महिनामा ब्याज आइरहन्छ र ऋणपत्र म्याच्योर भएपछि अर्थात् 7 वर्षपछि तपाईँले हाल्नुभएको पैसा फिर्ता पाइन्छ। यदि 25 किता किन्नुभयो भने 25,000 फिर्ता पाइन्छ। यदि त्यो बेलामा ऋणपत्रको मूल्य घटेर 1000 भन्दा कम गए पनि तपाईँले हजारकै दरले पैसा पाउनुहुन्छ। ऋणपत्र भनेको चाहिँ आम्दानी पक्का हुने उपकरण हो। यदि तपाईँले ब्याङ्कको सेभिङ अकाउन्टमा राख्नुभएको छ भने तपाईँलाई अहिले 3 देखि 4% ब्याज आइरहेको होला। तर यो आइसिएफसी फाइनेन्सले निकालेको ऋणपत्रले त्यसको दोब्बर भन्दा पनि धेरै अर्थात् 9% ब्याज दिन्छ र त्यो ब्याज दर 7 वर्षसम्म घट्दैन। बैंक खातामा पैसा राख्नुभन्दा डिबेन्चर भरेर 9% ब्याज खानु उपयुक्त हुन्छ है। र ऋणपत्र पनि आइपिओ जस्तै मेरो सेयरबाट भर्न सकिन्छ। आजको भिडियो यति नै। यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, फेसबुकलाई फलो र टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ है।